कसैको निर्देशन त सहजै पालना नगर्ला नि।
सुन्नुहोस्, ह्यात्तेरिका 9 घन्टा लाग्दैन थियो भनेको 9 मिनटमा हुने काम 9 घन्टा किन लगायो?
गृहमन्त्री रूपमा
कसैमा चेन्ज देखेको छु मैले भने सुदनमा देखेको छु। यिनै ती मालिक गार्डनका मालिकहरूले न्यु खोजेर बन्द गराएर अब के गर्ने त, पैसा डुब्ने भयो, अब बन्द भयो, अब जग्गा बेच्न पाऊँ भनेर जसरी गिरिबन्धुको काण्ड भयो त्यही काण्ड हो कि भनेर।
देशको प्रधानमन्त्रीले गर्न सक्छ
त्यसले तपाईँ नेपाली जनता, तपाईँ नेपाली जनता हो, तपाईँ मात्रै हो, 3 करोड हो नि त, तपाईँ 3 करोडको एउटा व्यक्ति हो तपाईँ, होइन?
हो। 3 करोड नेपाली जनता हो, 52 लाख मत दिएका छन् जनताले।
त्यो तेरिका त्यो 52 लाखमा त्यो 75 लाख पैसा नपाउनेलाई चाहिँ सोध्नुहोस् न कति कति हुँदैछ।
पैसा फिर्ता हुँदैछ सर क्रमशः।
फेरि यस्तो नचाहिने कुरा गरेर उन केन्द्रीय कमिटीमा पार्टी निर्णय के गरेको छ भने वरिष्ठ नेता र रविलाई नै फेरि अगाडि बढाउने भनेर भनेको छ।
वरिष्ठ नेताको रविले फेरि अस्वस्थ प्रतिस्पर्धा नगरौँ, सहमतिमै अगाडि बढौँ भनिरहँदाखेरि यो डिसिजन आइसकेको छैन।
होइन, उनले त दोस्तीको हात र निर्णय गरेर पठाइसके नै त। अब हामीले आज कति गते भयो, अब भोलिदेखि छ क्यारे होइन, अब भोलिदेखि
6 गतेदेखि छ, आज 6 गते।
आज 6 गते, भोलिदेखि सुरु हुन्छ। अब त्यहाँ बालेनजी गएनन् भने तपाईँलाई क्वेसन कसैलाई सोध्नै परेन, यो प्रश्न ती जवाब पाइहाल्नुभयो। गएछन् र अर्को उम्मेदवार उठेन रबीको विरुद्धमा भनेदेखि कुरा मिलेको रहेछ भन्नु पर्यो। त केही न केही आधार नभइकन त्यो त निर्णय गरेन होला नि त केन्द्रीय कमिटीले, होइन? अब किन यति हामी टाउको बजाउनु, होइन? अब एक दिन दुई दिन पर्ख्यौँ, यत्रो दिन त पर्ख्यो, 90 दिन त पर्ख्यो भने 2 दिन नपर्खिनु भन्ने कुरा के छ? तर मलाई के लाग्छ भने त्यो निर्णय गर्नु केन्द्रीय कमिटीबाट यिनीहरूले निर्णय गरेर दुईटा मूल नेताहरूलाई दुईटा इम्पोर्टेन्ट पोस्ट दिनु, त्यो वरिष्ठ नेता भन्नु र यतापट्टि पार्टी प्रेसिडेन्टमा कन्टिन्यू गर्नु भनेको मतलब प्रधानमन्त्री बालेन हो मैले बुझ्दाखेरि, पार्टी चलाउने रवि हो र रवि के अरे पार्टीको पनि निर्णय चाहिँ सरकारले मान्नुपर्छ भन्ने कुरा हो त्यो क्या। खालि त्यो नेता मात्रै बनाएर होइन, अन्डरस्ट्यान्डिङ अगाडि यसरी बढ्ने, त्यो त मैले पनि चाहेको हो। हेर्नुहोस् है, किनभनेदेखि अहिले उथलपुथल गरेर नेपाललाई नोक्सान छ, फाइदा छैन।
हो।
हामीले त्यो हेर्नुपर्छ। नेपाललाई नोक्सान हुनु भनेको मतलब के हो भने तपाईँहरू यङ जेनेरेसनमा फुट आउनु हो। तपाईँहरू यङ जेनेरेसनमा फुट आयो भने नेपाल कहिले पनि स्थिर हुँदैन, कहिले पनि स्थिर भएन भनेदेखि प्रगति हुँदै हुँदैन, त्यो कसैले कल्पना नै गर्नु पर्दैन। मैले यो लाइनमा किन सोच्न थालेँ हिजोदेखि भनेदेखि जुन किसिमले त्यहाँ ट्रम्पले सही गर्यो होइन, इरानसँगको एमओयु साइन गरे, त्यसपछि गएर मोदीसँग कुरा गरे, ती सबैले हेर्दाखेरि हिजो पनि हामीले भनेकै छौँ, त्यो नदोहोऱ्याउँ। यहाँ अब मिलेर जाने, भारत र चाइनासँग आफ्नो छिमेकीसँग मिलेर जाने वातावरण बनेको छ। त्यही आधारले यो निर्णय गरेको होला भनेर म सोच्दैछु। अगर त्यो हो भने त्यसले मलाई खुसी नै गराउँछ, अगर त्यो होइन रहेछ भनेदेखि हामी फेरि गोलखाडीमा पस्यौँ भनेर हामीले त्यो बुझ्नुपर्छ। तपाईँहरूले पनि सम्झिनुपर्ने बेला चाहिँ आउँछ।
त्यो त रविले भनेको मान्लान् त बालेनले भने, सम्झौतामा जालान् बालेन।
अब म उनको कस्तो टेम्परामेन्ट छ त्यो म पर्सनली मैले एकपल्ट पनि कुरा गरेको छैन, तर अहिले देख्दाखेरि उनलाई कसैले प्रिडिक्ट गर्न सक्दैन होइन। जस्तो अहिले ट्रम्पले सही गरेको भोलिपल्ट नै चाहिँ अब आज त्यहाँ ऊ हुनुपर्ने, तपाईँको स्विजरल्यान्डमा चाहिँ के अरे यो साइनिङ सेरोमनी हुनुपर्ने, एक दिन पहिले गर्यो, आज इरानको प्रतिनिधि नजाने भयो, उहाँको भाइस प्रेसिडेन्ट पनि गएन। यी नै अलिकता शङ्काको कुरा उठ्यो, हो कि होइन? अनि ट्रम्पले के फेरि बयान गर्यो भनेदेखि यिनीहरूले त्यो शर्त मानेन भने हामी फेरि लडाइँ गर्छौँ भनेर चाहिँ भन्नु भनेको मतलब त हामी ट्रम्पले के गर्छ कसैले विश्वास नगर्ने हो। अहिले बालेनको विषयमा हामी केही पनि प्रिडिक्ट गर्न सक्दैनौँ, भविष्यवाणी गर्न सक्दैनौँ। उनी त्यहाँ आए भने अल is well भनेर भन्ठानौँला, उनी त्यहाँ आउँदै आएनन्, त्यहाँको महाधिवेशनमै आइदिएनन् भनेदेखि त अनि के हुन्छ हामीले सोच्नु पर्यो। या अर्को मापदण्ड के छ भनेदेखि सभापतिमा अर्को मान्छे उठ्छ कि उठ्दैन त्यो पनि हेर्नु पर्यो हामीले। त्यो 2 दिनमा त्यो क्लियर भइहाल्छ, किन टाउको दुखाउनु।
त सरकारको यो ई पासपोर्ट प्रकरणमा आर्जु तानिने भएन, उनले 3 दिन उपस्थित हुन नसक्ने भनेर मेल पठाइन् होइन। आर्जुकै दबाबमा यो नियम मिचेर चाहिँ जर्मन कम्पनीलाई पासपोर्ट छाप्ने जिम्मा दिएको रहेछ।
होइन, यसमा किन बस्यो, यसमा भ्रष्टाचार भएको छ त्यसमा शङ्का गर्नुपर्ने कुरा छैन। तपाईँले प्रमाणित गरेर ठोक्नुहोस् न, म त त्यही प्रमाण तरिका पुऱ्याएर ठोक्नुहोस् भनेको मैले क्या। भोलि गएर जसरी ओलीजी त्यहाँबाट छुटेर आए, रविजी के अरे रमेश लेखक फेरि अदालतले छोडिदियो, त्यस्तो चाहिँ नहोस्, त्यो पो खोजे त। त्यो खालि त्यो साजिस भएर त परपीडकको भावना लिएर त हुँदैन नि। हामीले त रिजल्ट चाहियो। दोषी छ ठोक्नुहोस्, नछोड्नुहोस्, छोड्नुहोस्, ठोक्नुहोस् मात्रै होइन वसुल्नुहोस्। म त कतिपल्ट भन्दैछु के अरे उसलाई मात्रै समातेर हुँदैन, यसमा त सबैलाई समातेको छ नि। यो पासपोर्टमा त ठेकेदारलाई पनि छ, अनि सरकारको कर्मचारी पनि छ, अनि नेता भनेपछि अरू
आर्जुको साम्राज्य कति रहेछ त हेर्नुहोस् त, कति ठुलो रहेछ
स्याटनको कत्रो साम्राज्य छ, आधी के अरे ब्रह्माण्ड त उसैको छ नि।
ब्रह्माण्ड।
अँध्यारो अँध्यारो लुसिफर र स्याटनको हो होइन, उज्यालो हामीहरूको हो होइन। त्यो त आधी छ नि त, हामी त त्यसबाट बाँच्नु पो पर्ने त। त्यहाँ यस्ता त्यो गरेको थियो र त हामीले पनि विरोध गरेको। मैले उनीहरूलाई बचाउन खोजेको होइन क्या, जे गर्नुहुन्छ फुल प्रुफ गर्नुहोस्। अहिलेको टेक्नोलोजी त्यस्तो छ, अहिले तपाईँहरूले चाहनुभयो भने खोज्न सक्नुहुन्छ, हो कि होइन? अब जर्मन कम्पनी त्यहाँ छ, त्यहाँको G2G कुरा गर्नुहोस्, गभर्मेन्टसँग कुरा गर्नुहोस्, त्यहाँबाट लिनुहोस्। यो एउटा केस बोफोर्समा भएको थियो, हेर्नुहोस्। राजीव गान्धी प्रधानमन्त्री हुँदाखेरि बोफोर्स तोपको ठेक्का भएको थियो, त्यसमा इटालियन कम्पनीले हालेको थियो हेर्नुहोस्। अब उसको त ससुराली त इटाली होइन, अब तिनीहरू उसका नाता पनि थिए भन्छन्, उसको ससुरालीपट्टिको नाता होइन, र त्यो चाहिँ स्विडेनको गर्नु हो हेर्नुहोस्। फेरि इटालियनले स्विडेन फर्मको चाहिँ टेन्डर हालेको, त्यसमा कत्रो मुद्दा भयो, मुद्दा हार्यो पनि हेर्नुहोस् अघि। त त्यस बेलाको टेक्नोलोजीले तपाईँलाई डिजिटल ट्रान्सफर हुँदैन थियो त्यस बेला। अहिले त हरेक चिज डिजिटल ट्रान्सफर छ। अस्ति के अरे MOU शान्ति सम्झौता त डिजिटल साइन गर्यो के अरे उसले, इरानको प्रेसिडेन्ट र अमेरिकाको प्रेसिडेन्टले भने त। अहिलेको त्यो टेक्नोलोजी युज गर्नुहोस् न। जसरी तपाईँले अहिले बोर्डरमा शान्ति सुरक्षा, चोरी निकासी कन्ट्रोल गर्न, भन्सार कन्ट्रोल गर्नको लागि तपाईँले ड्रोन उडाउनुहुन्छ भने यसमा चाहिँ किन युज गर्नुहुन्न?
तर यहाँनिर नि सर, मोदी किन नेपालसँग न्यु खोजिरहेका छन्?
कसले न्यु खोजेको छ? तपाईँ न्यु खोज्नु।
हेर्नुहोस् त, चिया नै बन्द गरिदिए।
हेर्नुहोस्, यसमा धेरै कुरा छ। म तपाईँलाई एउटा किस्सा सुनाउँछु। हेर्नुहोस्, म त अहिलेको मान्छे होइन, हाम्रो
सरकारमाथि प्रत्यक्ष दबाब हाल्न चाहन्छन् मोदी।
तेरिका मेरो कुरा केही हाल्नै पर्दैन भनेको, जसको कुनै ऊ नै छैन, फाउन्डेसनै छैन, त्यसलाई हल्लाउनुपर्छ, फु गरेर पुग्छ। त्यो कुरा छोड्नु, तपाईँलाई म बताइदिन्छु।
मोदीले चाहने हो भने तुरुन्तै हटाउन सक्छन् बालेनलाई प्रधानमन्त्रीबाट।
बालेनलाई हटाएर यहाँ स्थिरता आउँछ भने तुरन्तै हटाइदिन्छु, तुरन्तै। यहाँ स्थिरता आउनु पर्यो, किन फेरि अस्थिरता आयो।
नेपाली जनताको चाहना बेगर त्यसरी कुनै देशको प्रधानमन्त्रीले गर्न सक्छ?
तेरिका तपाईँ नेपाली जनता, तपाईँ नेपाली जनता हो, तपाईँ मात्रै हो, 3 करोड हो नि त।
हो, 3 करोड नेपाली जनता
तपाईँ 3 करोडको एउटा व्यक्ति हो तपाईँ,
हो।
हो, 52 लाख मत दिएका छन् जनताले।
होइन? त्यो तेरिका त्यो 52 लाखमा त्यो 75 लाख पैसा नपाउनेलाई चाहिँ सोध्नुहोस् न कति कति हुँदैछ।
पैसा फिर्ता हुँदैछ सर क्रमशः।
फेरि यस्तो नचाहिने कुरा गरेर तपाईँ हेर्नुहोस् न, अब तपाईँले कुरा नै कहाँबाट कहाँ पुऱ्याइदिनु, म बिर्सिएँ क्या अघिको टपिक।
ठिक छ सर। हजुर, यो चियाको विषय के हो?
मैले तपाईँहरूलाई कति रिक्वेस्ट गरेँ, मलाई तपाईँले आफ्नो जुन सब्जेक्ट सोध्नुहुन्छ त्यसको पुरा नभनिकन तपाईँले मलाई उ गर्नु हो भने तपाईँले उसलाई पनि डिससर्भिस गर्दै हुनुहुन्छ आफ्ना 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 दर्शकलाई।
हुन्छ हुन्छ सर। चियाको विषय चाहिँ तपाईँको भनाइ के हो?
म भन्दैछु त नि, हाम्रो टाइममा के थियो भनेदेखि लाइकोपोडियम भनेको एउटा जडीबुटी हुन्छ, त्यसलाई नागबेली भन्छन् हाम्रो नेपालमा। त्यो कोसा जस्तो हुन्छ क्या, कोसा जस्तो। अनि त्यो जब पाक्छ नि त्यो धुलो हुन्छ क्या, गेडा हुँदैन त्यहाँ, त्यो मैदाको जस्तो हुन्छ। त्यो दबाई हो, त्यो जडीबुटी हो। दुनियाँको सबैभन्दा राम्रो लाइकोपोडियम नेपालको हो। त्यो जर्मनहरूलाई थाहा भयो, किनभने जर्मन त वेदमा अनुसन्धान गरेको, आयुर्वेदमा अनुसन्धान गरेको देश हो जर्मनी चाहिँ। अनि जर्मन कम्पनीले यहाँबाट स्याम्पल मगायो। हाम्रा व्यापारीहरूले, अब जात नभनौँ तपाईँहरूले बुझिहाल्नुहुन्छ, व्यापारीहरूले यहाँबाट पठाए, मेरै साथीभाइहरू थिए त्यस बेलामा है, पठायो, एप्रुभ भयो, अर्डर आयो। हेर्नु, अर्डर पठाउँदाखेरि त्यो व्यापारीले त्यसमा मैदा मिलाइदियो, उसले रिजेक्ट गरिदियो। अब त्यो व्यापारीले त्यसको पैसा त पायो, एकपल्ट त ठग्यो, तर सधैँको लागि नेपाललाई ठगिदियो। अब हाम्रो लाइकोपोडियम कसैले किन्दैन, किनभने नेपालबाट मगाउने बित्तिकै त्यसमा चाहिँ मैदा मिलाउनु पर्छ, मिलाउँछन् यिनीहरूले। त्यस कारणले हामी कहाँमा लाइकोपोडियम बन्दै भयो। यो मेरो विचारमा राजा महेन्द्रकै लास्ट लास्ट पाला हो कि वीरेन्द्रको पालाको कुरा हो यो है। त यो चियामा पनि त्यस्तै छ क्या। के थाहा, अहिले गिरिबन्धुको एउटा काण्ड छ, काण्ड के छ गिरिबन्धुको भन्नुहोस् त? उसको चिया नबिकेको होइन, त्यहाँ उसको जग्गा प्रकरण हो।
जग्गा प्रकरण
सबै टी गार्डनमा के हुन्छ? जग्गा हुन्छ। बिना जग्गा त तपाईँ चिया उमार्न त सक्नुहुन्न। सबै कहाँ छ? पहिले त्यो जङ्गलको छेउमा थियो, अब सहर पुगिसक्यो, त्यहाँ सबै घडेरी भइसक्यो कि भइसकेन? अहिले तपाईँकै गाउँमा केही वर्ष पहिलेसम्म तपाईँहरूले मकै लगाइराखेको बारीलाई अहिले तपाईँलाई चाहिँ करोड करोड रुपियाँ दिन आइराखेको छ। अनि मान्छेको नियत बिग्रिन्छ। के थाहा यिनै ती मालिक गार्डनका मालिकहरूले न्यु खोजेर बन्द गराएर अब के गर्ने त, पैसा डुब्ने भयो, अब बन्द भयो, अब जग्गा बेच्न पाऊँ भनेर जसरी गिरिबन्धुको काण्ड भयो त्यही काण्ड हो कि भन्ने कुरा त एकपल्ट देखेपछि त शङ्का त गर्नुपर्छ कि पर्दैन? मेरो सल्लाह सरकारलाई के हो भनेदेखि यसमा अनुसन्धान गर्नु हो, त्यो त अनुसन्धान गर्नु है, के रहेछ कुरा है।
समिति पनि बनाएको छ सर।
हाम्रो त्यहाँ विराटनगरमा झापामा छ कि छैन होइन, बिर्ता मोडमा छ कि छैन, नभए विराटनगरमा त काउन्सुलेट छ, भारतीय काउन्सुलेट छ। काउन्सुलेटको काम नै व्यापार हेर्नु हो, उसको काम त डिप्लोमेसी त होइन, उसको कामै व्यापार हेर्नु हो। त्यो त उसैको अन्डरमा पर्छ। त्यसलाई तलब गर्नु, त्यसलाई बोलाउनु, यहाँ बोलाएर सोध्नु। यो नगरेर खालि हल्ला फैलाएर हुँदैन। त्यो पो भने त त्यही हल्ला फैलाएर 35 वर्ष हामीलाई भ्रममा पारेर यी फटाहरूले लुटे, त्यही चिजमा तपाईँहरू पर्दै हुनुहुन्छ भने त्यो चाहिँ नपर्नुहोस् भनेको पो त मैले त। त्यस कारणले बुझेर गर्नुहोस्, गर्नैलाई तपाईँहरूलाई पठाएको, तपाईँहरूलाई ठाडै काम गर्नलाई 2/3 दिएको हो, त्यसै दिएको होइन नि, हामीसँग बेसी भएर दिएको होइन। त्यो चिज चाहिँ गर्नुहोस् भनेको पो त, अरू के भनेको छ र मैले?
भनेपछि यसमा भारतीय पक्षबाट त्यो किसिमको दबाब प्रभाव होइन यसमा।
ए बाबा, ती जति पनि ती मालिकका छन्, ती कम्पनीका जुन मालिकहरू छन्, तिनीहरूको सम्पत्ति तपाईँले हेर्नुभयो भने 10% नेपालमा छैन होला, 10% छैन होला। त्यो टी स्टेट पनि के अरे के भन्छन् त्यो सेयर निकासा गर्नलाई के भन्छन्, के आइपिओ जारी गरेर पैसा उठाइसकेको होला।
आइपिओ।
यहाँ कुन चाहिँ व्यापारीको पैसा छ नेपालमा? हाम्रा व्यापारीलाई चाहिँ बाहिर पैसा लगाउन हामी सहज गर्दैछौँ, अनि विदेशीले यहाँ पैसा लगाउँछ। जुन पैसाको कन्ट्रोल हामी गर्न सक्छौँ त्यो चाहिँ हामी बाहिर जान दिने, अनि विदेशीको घुँडा समातेर चाहिँ यहाँ लगाऊ भने यो मूर्खता हो। त्यो पो भने त त्यो चिज तपाईँहरू बुझ्नुहोस् भने क्या। अब यो हो हल्ला गरेर, यो कसैको तारिफ गरेर, कसैलाई देवत्व कायम गराएर अब देश चल्दैन। अब सिद्धियो, अब यो 8 महिना 9 महिना जे हो सिद्धियो, अब हामीलाई रिजल्ट चाहियो, त्यो पो भने त।
हुन्छ सर, अब सबै पार्टीभित्र यतिखेर विवाद जुन देखिएको छ नि, यो विवादभित्रको रहस्य चाहिँ के हो? सबै पार्टी।
यिनीहरू पार्टी नै होइन भनेको यहाँ त्यहाँ सुन्नुहोस्, राजनीति गर्नको लागि एउटा क्यारियर त्यसमा आफूले अपनाउनुपर्छ क्या। राजनीति गर्नलाई धेरै चिज तपाईँले त्याग्नुपर्छ, आफ्नो पर्सनल इच्छा त्याग्नुपर्छ, हो कि होइन? तपाईँले गएर चाहिँ हरेक चिजको ज्ञान हुनुपर्छ, अहिलेको डेभलपमेन्ट थाहा हुनु पर्यो, तपाईँले नेपाली जनतालाई के चाहिएको छ। हामी त भन्दैछौँ त, हाम्रो कार्यक्रममा राजनीति गर्नेले पहिले नेपाल चिन्नु, नेपाल चिन्नु भनेको गरिबको पिर मार्का बुझ्नु, उसको पिर मार्का कसरी हटाउन सक्छ त्यो बाटो खोज्नु, नेपाल चिन्नु भनेको। अर्को भू राजनीति बुझ्नु, त्यो बुझ्यो भनेदेखि आफ्ना छिमेकी दुनियाँका अरू देशहरूसँग तपाईँहरूलाई व्यवहार गर्न सजिलो पर्छ, राष्ट्रमा एकता लिएर आउनु। अब यहाँ तपाईँहरू पार्टी बल्ल बल्ल दुई तिहाई आएको पार्टी फेरि फुट्छ भनेर तपाईँहरू नै कुरा गरेर हिँड्नुहुन्छ, त्यो फुट्नको लागि गरेको त होइन नि। मैले कुनै चिजमा कुरा उठाएको छु भने त्यो ठिक भएन भनेर पो उठाएको त। मैले तपाईँसँग यत्रो कार्यक्रम चलाउँछौँ हामी दुईजना दाजुभाइ बसेर, मैले स्वतन्त्र पार्टी फुट्नुपर्छ भनेर मैले भनेको मेरो मुखबाट सुन्नु भएको छ सन्दीप भाइ तपाईँले? म त कहिले पनि भन्दिनँ। यिनीहरूले गरेनन् भने बालेनलाई हटाउनुहोस्, रविलाई हटाउनुहोस्, 180 लिएर बस्नुहोस् त भनेकै छ त। तपाईँहरूलाई बाटो देखाइदिएको छ। त्यो चिज तपाईँ गर्नुहुन्न भनेदेखि तपाईँहरूले यो 52 लाख 52 लाख जुन भन्नुहुन्छ त्यो रवि र बालेनलाई दिएको होइन, त्यो तपाईँहरू युवावर्गलाई दिएको। त्यो 182 जना छन्, ती सबै त रवि र बालेन त होइनन्, आफ्नो आफ्नो स्वतन्त्र विचार लिएर आएका होलान्। तिनीहरूले चाहिँ सम्हाल्नु नि त भइगयो त नि। बाउ मरे छोरो आउँछ, छोरो मरे नाति आउँछ, त्यो चाहिँ गर्नु नि।
हुन्छ सर, अब भनेपछि यो रासोपाको महाधिवेशनको तीव्र व्यापक तयारी छ, भव्य रूपमा महाधिवेशन हुँदैछ। यो महाधिवेशन पश्चात नै एक किसिमको मुलुकको ट्र्याक कता जाला भनेर विश्लेषण गर्न सकिन्छ?
किन सकिँदैन? जति सकिन्छ।
भनेपछि हामीले 2 दिन 3 दिन कुर्नै पर्ने भयो।
एउटा कुरा त के देखियो भनेदेखि यिनीहरूले खर्च 4 करोड लाग्छ भनेर बाहिर एस्टिमेट दिएको छ, हो कि होइन?
5 करोड।
5 करोड। ल, 3500 यिनीहरूका मेम्बर हुन्छन् भनेर त्यो पनि आइसक्यो, हो कि होइन? 3000 छ भनेदेखि हरेकसँग 5000 उठाउने भनेको पनि त्यो पनि बाहिर खबर आइसक्यो, होइन? त्यसको मतलब के हो भने 15 करोड उठाउने रहेछन्। त 15 करोड उठाउने हो भनेदेखि खर्च 5 करोड हुन्छ, त 10 करोड चाहिँ किन उठाउनु पर्यो भनेपछि त यो त पैसाले चल्ने पार्टी रहेछ, मनी र मसलले नै चल्ने रहेछ यो पार्टी। पहिलो घाँसमै त्यो चाहिँ ढुङ्गा पर्यो क्या। सिम्पल गर्नुपर्ने होइन, सिम्पल गर्नु पर्थ्यो, सिम्पल गर्नु पर्थ्यो।
पैसा बिना त के सम्भव छ र सर? हो,
यो कुरा मैले उठाएको होइन। जब तपाईँहरूले चाहिँ स्वतन्त्र पार्टीले रविहरूले प्रशिक्षण सुरु गरे, त्यो 5 स्टारमा किन गरेको भनेर त तपाईँहरूकै स्वतन्त्र पार्टीका भाइ बहिनीहरूलाई कराउँदैछ त, यसमा चाहिँ किन नकराएको? फेरि 25 लाखसम्म चाहिँ फेरि बाहिरबाट पनि दान दिन पाइन्छ भनेपछि त त्यो त ल 25 लाख ल्याऊ काम गरिदिन्छ भनेर हामी त त्यो औल्टालाई हान्यो कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तो। जब मनमोहन दाई प्राइम मिनिस्टर हुनुभयो त्यस बेलामा डिप्टी प्राइम मिनिस्टर र पार्टीको महासचिव माधवजी थिए, हो कि होइन? त्यस बेला तपाईँ केटाकेटी हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो, हो कि? त त्यस बेला चाहिँ एउटा नियम बनाए यिनीहरूले, कुनै पनि सरकारबाट काम गराउनु छ भने पार्टीमा गएर लेभी बुझाउनु अनि मात्रै स्वीकृति लिएर मन्त्रीले गर्नु। 60% उसले अफर गरेको, पार्टीले अफर गरेको 60% पार्टीलाई अनि 40% चाहिँ उसलाई के अरे मन्त्रीलाई भनेर त्यो त खुल्लम खुल्ला निर्णय नै गरेको थियो नि। त्यहीँदेखि यो नीतिगत भ्रष्टाचार सुरु भएको त्यहीँदेखि नै हो। अब अहिले देखिँदैछ तपाईँ 25 लाख दिनुहोस्, बालेनसँग भिजिटिङ कार्ड भेट्नुहुन्छ। उही ट्रम्पले चाहिँ
भिजा
गोल्डन भिसा दिएको कति कति करोड दियो भने गोल्डन भिसा भनेको कुरा, यहाँ गोल्डन भिसाको पास पनि 25 लाखमा त पास पनि बिक्ने भयो। हेर्नु, मान्छेले यसरी सोध्छ भनेको, यो सोच्न किन दिएको भनेको। तपाईँहरू भर्खर भर्खर आएको पार्टी छ, भर्खर भर्खर सरकार बनेको छ, तपाईँहरूलाई त जनतामा विश्वास दिलाउनुपर्छ, जनताको सेवा गर्नुपर्छ, जनतालाई राहत दिनुपर्छ, छिटो दिनुपर्छ, छरितो दिनुपर्छ। तपाईँहरूलाई कुनै किसिमको चाहिँ कुनै बाधा नहोस्, व्यवधान नहोस्, त्यो हेर्नुपर्छ, जीवन सजिलो पारिदिनुपर्छ, त्यो गर्नुहोस् भनेको पो त। त्यो सबै तपाईँहरूसँग सम्भव भएको हुनाले म जस्तो मान्छेले तपाईँहरूमाथि आश गरेको, मैले अहिले आश गरेको 79को चुनावदेखि आश गरेको मैले। म त 79को चुनावमा युवा सवाल भनेर कलेज कलेज काठमाडौँ मात्रै होइन, के अरे मोरङ, सुनसरी, झापामा गएर पनि मैले भाषण गरेको छु स्टुडेन्टहरूलाई। मैले त चाहेकै त्यही चिज हो नि त। तपाईँहरू त्यो चाहिँ गर्नुहुन्न, सिक्नुहुन्न, गर्नुहुन्न। तपाईँहरूसँग सबै ज्ञान छ, तपाईँहरूसँग ज्ञान नभएर मलाई बौला कुकुरले टोकेको छ कि तपाईँहरूलाई उचालेर हिँड्नु? यो त तपाईँलाई त कस्तो मान्छे चाहिन्छ भने गोकुल बास्कोटा जस्तो होइन, रविलाई उचाल्यो, बालेनलाई थेचार्यो, अनि दुईतिर चाहिँ तोड्यो बिचमा। त्यो गर्नु त दिनु हुँदैन नि। म त त्यसको पनि विरोधी हो। त पार्टी तोड्ने होइन, तपाईँलाई जुन पार्टीको घाँडो छ, बालेन घाँडो छ, बालेनलाई निकाल्नुहोस् न, रवि घाँडो हो, रविलाई निकाल्नुहोस्, ठाडै भन्छु नि म त। बाँकी तपाईँ चलाउनु, आखिर तपाईँहरू नभए यी दुईटाले चलाउन सक्दैन, हो कि होइन? यो 182 नभइकन त चलाउन सक्दैन नि। दुईजना रवि र बालेनलाई छोडिदिनु भयो भने उनीहरू बहुमत हुन्छ र प्राइम मिनिस्टर हुनसक्छ। त्यो 182 जना छन् र त प्राइम मिनिस्टर भएको छ।
हुन्छ
त यिनीहरूले चलाउन सक्दैन भनेदेखि यिनीहरूसँग सती नजानुहोस्, कि त यिनीहरूलाई सही बाटोमा लिएर आउनुहोस्, होइन भनेदेखि चलाउनुहोस्, त्यो पो भनेको त।
हुन्छ सर, अन्तिममा केही छ यहाँको?
अब अन्तिममा के भन्नु, अब तपाईँ अलिकता मसँग जङ्गिनुहुन्छ, के अरे अघिको नाम नै नै पेसर होइन, हाम्रो जनता जान्न चाहन्छको एङ्करको नाम ऋषि जस्तो चाहिँ नगरिदिनुहोस् होइन।
प्रेसर बढाइदिनुहुन्छ ऋषि, त्यस्तो भएर सर
अब मेरो कुरा बोल्नै दिनु न, तपाईँ नै थपेको थपे म बिर्सिहाल्छु, मेरो कमजोरी हो नि। मैले त तपाईँहरूलाई अनुरोध गरेको मलाई सिधै बोल्न दिनु भने त्यो टपिक सिद्धिन्छ भने।
चित्त नबुझेपछि सोधिहाल्यो नि मैले।
एनिवे होइन फेरि टाइम छ नि त, तपाईँले मलाई नछोडिकन म यो कुर्सीबाट उठ्दिनँ होला। मैले उठेँ भने पनि तपाईँले मलाई थेचार्नुहुन्छ, त्यो त मलाई थाहा छ नि त। त्यसकारण के छ
सुदन गुरुङको प्रभाव होला नि त सर, यो क्विक एक्सनमा गइहाल्नुहुन्छ, हामी पनि क्विक।
ए यस्तो ल, कसैमा चेन्ज देखेको छु मैले भने सुदनमा देखेको छु, सुदनमा देखेको छु।
अब गृहमन्त्रीको हो उनी यो
यिनले छिटो सिके, 26 दिनमा सिके। पहिलेको सुदन गुरुङ र अहिलेको सुदन गुरुङमा जमिन आसमान छ। हो, त्यही चेन्ज हामी बालेनमा पनि देख्न चाहन्छौँ। सीमा सुरक्षा भनेको के? आक्रमणपट्टि हो कि अतिक्रमणपट्टि हो कि या जुन स्मग्लिङ हुन्छ त्यो हो कि होइन। अहिलेको हामीसँग भएको ड्रोनबाट तपाईँले हेर्ने के चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ भने सीमामा भइरहेका चाहिँ जुन स्मग्लिङ हो, 2 नम्बरी हो, स्मग्लिङ हो, त्यो चाहिँ तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ। त्यही भन्दै भइहाल्थ्यो नि। यहाँ तपाईँहरूलाई भन्ने मौका
अतिक्रमण कन्ट्रोल गर्न सक्दैन।
होइन। अतिक्रमण त त्यो त छँदैछ, त्यसको लागि टाढा जानै पर्दैन, 10 गजाभन्दा बाहिर छैन भनेर फेरि स्पष्टीकरण आइसकेपछि त्यो त्यसको लागि त तपाईँलाई ड्रोन त चाहिए थियो।
भारततर्फ मात्रै होइन, चिनतर्फ पनि विवादको कुरा छ, सीमा विवादको कुरा छ।
म त्यसमा
ड्रोन घुम्ने भयो नि होइन, पहिलोपटक नेपालमा।
पहिले ड्रोनको त कुरा सिध्याउनुहोस्, त्यसपछि माथि आउँला नि त्यो माथिल्लो सिमाना। अहिले दक्षिणकै सिमानामा ड्रोन उडाउने त दक्षिणैमा होला नि त, हो कि होइन?
उत्तरपट्टि पनि त सीमा भनेपछि त सबै परेन।
होइन, त्यहाँ त अब जस्तो सामानको स्मग्लिङ त त्यहाँबाट त हुँदैन नै, जस्तो भारतमा हुन्छ। भनेको मैले भन्न खोजेको के हो भनेदेखि हामीले स्मग्लिङ होइन, तस्करी भन्छ नेपालीमा, तस्करी भयो, चोरी निकासीहरू भयो होइन, त्यस्ता त्यस्ता चिजको निगरानी गर्नको लागि हामीले ड्रोन प्रयोग गर्छौँ र त्यसले भन्सारमा आउने सामानको पनि लगत राख्नको लागि पनि हामी गर्छौँ भनेको भएदेखि मान्छेलाई स्पष्ट हुन्थ्यो। यहाँ त अब के भयो भने के के न हुन आँट्यो, ड्रोन उडाएपछि अस्ति इरान र इजरायलले ड्रोन उडाएर एकअर्काकामा बम खसालेको जस्तो हाम्रो नेपालीको टेन्डेन्सी त्यो छ क्या। गरेको ठिक हो, मैले ठिक होइन भनेको होइन, तर मान्छेलाई इमेजिनेट गर्न चाहिँ किन तपाईँ दिनुहुन्छ होइन? यो अब तपाईँले यसरी त्यसलाई प्रस्तुत गर्नुभयो कि साँच्चै हाम्रो भारतीय सीमामा चाहिँ झगडा सुरु भइसक्यो र अहिले हामीले त्यसलाई चाहिँ मोनिटर गर्नको लागि चाहिँ ड्रोन उडाउनु पर्ने भन्ने जस्तो तपाईँहरूले एक्साइटमेन्ट गरेर एक्साइटेड भएर भन्नुहुन्छ, हो कि होइन? मेरो भनाइ के हो भनेदेखि चोरी निकासी कन्ट्रोल गर्नको लागि त्यो जरुरी छ। तपाईँले भन्सारमाथि निगरानी गर्न, त्यो पनि बोर्डरै हो नि भन्सार भने पनि, त्यसमाथि निगरानी गर्न भनेर स्पष्ट रूपले भनिदिएदेखि त जनताले पनि यो ठिक हो भनेर भन्थे। अब अहिले त्यहाँ लडाइँ गर्न गएको कि अरू कुनै त्यहाँ कुनै हुल हुज्जत भएको छ कि त्यहाँ लडाइँ सुरु भइराखेको छ कि भनेर त्यसको लागि गएको भन्ने तपाईँहरूले त्यो एक्साइटमेन्ट देखाउँदै हुन्छ, त्यसले चाहिँ खराब गर्छ।
अब हेर्नु न, खुलेआम भारतीय सेनाको हेलिकप्टर नेपाल छिर्छ, पत्तो हुँदैन। अब ड्रोन मार्फत त डाइरेक्ट।
त्यो हामीलाई किन सुनाउने? भारतको एम्बेसेडर त्यहीँ छ होइन। हामी त के सुन्न चाहन्छौँ भने त्यहाँ पश्चिमको पहाडी, ए बाबा त्यो दादागिरी गर्यो भन्नेमा किन रुनु, कारवाही गर्नु नि।
भारतको दादागिरी त साँच्चीकै धेरै छ नि होइन नेपालमा।
एम्बेसेडर छ कि छैन भारतको यहाँ, त्यसलाई बोलाउनु, बोलाएर ल तपाईँहरूको यो आएछ यहाँ के हो त्यो स्पष्टीकरण दिनुहोस् हामीलाई, कि त बुझाउनुहोस् भनेर त्यो भन्नको लागि त एम्बेसेडर त छँदैछ, के को लागि एम्बेसी?
छ।
त्यो चाहिँ युज नगर्ने अनि खालि हो हल्ला फैलाएर चाहिँ यो यसरी आयो यसरी
एम्बेसडरलाई भारतीय नेपाल स्थित भारतीय राजदूतलाई डाकेर कारवाही प्रक्रिया अगाडि बढाउनु पर्यो।
स्पष्टीकरण लिनुपर्छ।
स्पष्टीकरण लिनु पर्यो तत्काल।
त्यसको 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 न्युज आएको छ तपाईँलाई? स्पष्टीकरण लिएको। यहाँ हामी सबै यो किन कराउँछौँ? यो
अब सरकारै ढाल्ने तागत राख्छ भन्छन् भारत। अब अहिले रासोपाको महाधिवेशन छ, रविलाई धाप लगाएका छन् मोदीले, रविलाई प्रधानमन्त्रीको ललिपप देखाएका छन् भन्छन्। यता रासोपाभित्र महाधिवेशन नजिकै गर्दाखेरि रवि बालेन मिले कि भनेको त बालेनलाई वरिष्ठ नेता दिएर मिलाउन खोजे कि भनेको पछिल्लो समय गोकुल बास्कोटाले एउटा स्ट्याटस हाल्नु भएको छ, उद्घाटन सत्रमा चाहिँ मलाई डाकिएको हो, त्यसो होइन, तर पुरानो पार्टीकै रोग चाहिँ झन् रासोपामा रहेछ।
गोकुल बास्कोटा को?
गोकुल बास्कोटा नेता
होइन, कसको नेता? स्वतन्त्र पार्टीको हो।
स्वतन्त्र पार्टीको होइन, उहाँ स्वतन्त्र जस्तै भएर बस्नु भएको छ त एमाले को भए पनि।
अनि होइन त जे भए पनि उहाँ बाहिरबाट एकछिनलाई भनौँ न,
उहाँ त धेरै मन्त्री भइसकेको व्यक्ति हो नि, सूचना तथा सञ्चार मन्त्री भइसकेको व्यक्ति।
त्यो भन्ने हो भनेदेखि त ओलीले नै बकबक गरिराखेको छन्, ओलीकै कुरा समात्नु पनि
ओली त अझै पनि यो डिजाइन भयो, आगो जलाए भनिरहेका छन्, आगो लगाए भनेर।
होइन। तपाईँ चिजलाई डाइभर्ट गर्दै हुनुहुन्छ क्या सन्दीप भाइ।
हजुर,
तपाईँले सही कुरा उठाउनु भएको थियो। तपाईँले हेलिकप्टरको कुरा उठाउँदाखेरि हामीले किन यो कराइराख्नु, हेलिकप्टर आयो आयो भनेर किन कराइराख्नु? हेलिकप्टर आएको छ भनेदेखि एम्बेसेडरलाई बोलाउनु। अस्ति 3टा पानी जहाज, सुन्नुहोस् न, 3टा पानी जहाजमा अमेरिकनको फायरिङले 3टा भारतीय मरे पानी जहाजमा।
त्यो त दबाब
अस्ति ट्रम्पसँग भेट हुँदाखेरि मोदीले त भन्यो नि, हाम्रो सेलरहरूको नाविकहरूको चाहिँ सुरक्षा हुनुपर्छ, त्यसको लागि तपाईँले के गर्नुभएको छ भनेर त प्रश्न गर्यो नि।
होइन। यहाँनिर अब नेपाल भारतको कुराकानी गर्दाखेरि नि भारतले नेपालको राजनीतिमा माइक्रो म्यानेजमेन्ट गर्दै आएको छ भनिन्छ पहिलेदेखि, होइन?
अझै पनि छ।
अझै पनि छ, होइन? अब हेर्नुहोस् न, रवि लामिछानेलाई भेटेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई भेट्ने प्रधानमन्त्रीको भ्रमणै स्थगित गर्नु परेको अवस्था भयो। बालेन शाह भारत जाने भनिएको थियो, त्यो भ्रमण स्थगित भएको अवस्था छ। उहाँले लेख्नु भएको छ क्या, सुन्नु न, गोकुल बास्कोटाकै कुरा, अरू पार्टीमा जस्तै त्यहाँ पनि सुसुप्त लडाइँ रहेछ, कहिले पुरानो नहुने रविलाई पुरानो भइसकेको आवाज भित्रभित्रै भरमार रहेछ, सबै एसियाली टोली नै हुन्, लास्टा उही हो।
कसले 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 लेखेको? अँ
उहाँले पनि भन्नुभयो क्या, तपाईँहरूले त भन्दै आउनुभएको थियो।
सुन्नुहोस् न, मैले भन्नु बेग्लै तरिका हो, उहाँले भन्नु बेग्लै तरिका हो।
भनेपछि
उहाँलाई स्वतन्त्र पार्टी फुटाउनु छ एमालेलाई, कङ्ग्रेसलाई कमजोर पार्नु छ, के अरे कम्युनिस्ट पार्टीले पनि कमजोर पार्नु छ स्वतन्त्र पार्टीलाई। मलाई पार्नु छैन नि, मलाई पार्टीलाई बलियो बाल्नु पर्यो, नेतृत्व सही हुनु पर्यो, फरक त्यति हो।
तर
मैले के भनेको भने यो सरकारले बालेनलाई नै म भन्छु नि, उनी प्राइम मिनिस्टर हो नि त, यत्रो हो हल्ला भएर इन्डियाको चाहिँ बदख्वाई भइराखेको छ, इन्डियाले यसो गर्यो यसो गर्यो भने, ए बाबा मलाई त बोल्न दिनुहोस्।
गरेकै हो नि सर।
त्यो छ भनेदेखि तपाईँको काम के हो प्राइम मिनिस्टरको हैसियतमा हो भने त्यो एम्बेसेडरलाई बोलाउने, किन तिमीहरूको हेलिकप्टर आयो, स्पष्टीकरण दे भन्ने नि। त्यो चाहिँ तपाईँ नभन्ने, अनि आयो आयो आयो, तपाईँ ढोका चाहिँ खुला छोडिदिएर चाहिँ चारवटा भुस्तीलाई चाहिँ घरभित्र चारवटा छोरी राखेर छोडिदिने, बाहिरबाट ताला लगाउने, अनि भुँडी बोक्यो भनेर कराएर हुन्छ?
पार्टी फुटाइदेलान् भन्ने डर भएर त्यो स्पष्टीकरण माग्न सकेनन्, त्यसो भन्न खोज्नुभयो?
त्यो होइन। जुन चिजको लागि हामीले यङ जेनेरेसनलाई अहिलेको सरकार बनाएको, यो सरकार बनाउने मेरो पनि अलिकता कन्ट्रिब्युसन छ नि, अलिकता भए पनि छ। किनभने म त अभियानै चलाएको हो युवालाई हस्तान्तरण गर्नुपर्छ भनेर, होइन। मेरो नजरमा बालेन युवा नै हो, 35-36 वर्षको, 40 नलागेको युवा नै हो। त मैले मागेको जेनेरेसन त भेटेकै हो। अब मैले के खोज्छु भनेदेखि यो जेनेरेसनले पुरानो जेनेरेसनभन्दा 100 गुणा बेसी काम गरोस्, 100 गुणा राम्रो काम गरोस्, 100 ए बाबा
गर्दैछ त सर, 100 दिन पुगेको छैन बाबा
हेत्तेरिका, 100 दिन तपाईँ कुन कुन धुनमा हुनुहुन्छ?
सरकार बनेको
सुन्नुहोस् न, तपाईँलाई 8वटा अध्यादेश ल्याउनलाई तपाईँलाई 100 दिन लाग्यो? तपाईँलाई 1500 मान्छे खोज्नलाई 100 दिन लाग्यो? अनि 100 दिन 100 दिन किन गरेको? तपाईँले जुन चिज एउटा स्प्लिट सेकेन्डमा गर्न सक्नुहुन्छ, एक सेकेन्डमा आफ्नो औँलाको टुप्पोले एउटा बटन थिच्दाखेरि तपाईँको अर्डर चाहिँ इम्प्लिमेन्ट हुन्छ।
भयो नि सर। देख्नुभयो नि पछिल्लो समय यी पासपोर्ट राजधानी प्रकरणमा मन्त्रालय प्रधानमन्त्री कार्यालय डाकिसकेपछि एक्सनमा त जानु पर्यो नि। प्रेमकुमार राई जो अख्तियार प्रमुख छन्, आफू र आफ्नालाई बचाउन खोज्दाखेरि प्रधानमन्त्रीको एक्सन त जबरजस्त देखियो।
म तपाईँहरूबाट के चाहेको मैले भने, होइन, त्यो 9 घन्टा थुन्नुपर्ने काम थिएन, म त बोलाउँथेँ, ल एकछिनलाई भन्नुहोस्, अर्डर दिएको मान्छेको कुरा मानेन, एकछिनलाई भन्नु।
तपाईँ आफ्नोलाई चोख्याउनु छ भने तपाईँलाई जोसुकैले भने पनि निर्देशनको आधारमा मान्नुहुन्छ त सर?
मेरो कुरा त सुन्नुहोस्। तपाईँ बिचमा तपाईँ र के अरे त्यो के अरे जनता जान्न चाहन्छनको नाम के अरे?
होइन,
सुन्नुहोस् न, नाम भन्नुहोस् त उसको।
ऋषि धमला
ऋषि धमला। बोल्नै नदिने मलाई कतिपल्ट ऋषिले आउनु पऱ्यो दाइ भने तिमी बोल्नै दिँदैनौ, म किन आउनु तिमी कहाँमा?
होइन, बोल्नुहोस् न सर, तर मैले भन्न खोजेको चाहिँ आफ्नोलाई चोख्याउनु छ भने त व्यक्तिले कसैको निर्देशन त सहजै पालना नगर्ला नि।
ह्यात्तेरिका सुन्नुहोस्, ह्यात्तेरिका 9 घन्टा लाग्दैन थियो भनेको 9 मिनटमा हुने काम 9 घन्टा किन लगायो भनेको पो त मेरो प्रश्न। ठिक गरेनौ भन्न खोजेको होइन। ढिलो म भएको भए म के गर्थेँ भनेदेखि बालेनको शरीरमा मेरो आत्मा भएको भए म के गर्थेँ भनेदेखि बोलाउँथेँ राईलाई, ल यो चिज तपाईँले 24 घन्टामा कारवाही गरेको, एक्सन लिएको मलाई खबर दिनुहोस्। तपाईँ दिन सक्नुहुन्न भनेदेखि 24 घन्टापछि राजीनामा दिनुहोस्। तपाईँले राजीनामा दिनुहुन्न भनेदेखि म तपाईँलाई सस्पेन्ड गर्छु, ल जानुहोस्। म त्यति भन्थेँ। 9 घन्टा किन राख्नुपर्ने थियो? अहिले मैले यति भन्नलाई कति टाइम लाग्यो भन्नुहोस् त? 1-2 मिनट पनि लागेन। त्यो 2 मिनटमा काम सिद्धिने कामलाई तपाईँ 9वटा 60 मिनट लगाउनु भयो होइन, 270 टाइम बेसी लगाउनु भयो भने पो त किन लगाएको? त्यो तपाईँहरूलाई सुहाउँदैन भनेको क्या। त्यो तुरुन्तै गरिदिएको भए म पनि ताली पिट्ने थिएँ। ढिलो भयो भनेको मैले। तपाईँले यो एक वर्षमा
अब यस्तै काम अर्को पटक गर्दा अलिक छिटो होला नि त, यसले प्रभाव देखाउला नि होइन?
हो, तपाईँले यो कुरा भन्दाखेरि मलाई आज बिहान एकजना भाइले मसँग यो बहस गर्दाखेरि, म त इन्टरभ्यू त भन्दिनँ, बहस गर्दाखेरि यही कुरा उठाएको थियो होइन, कि तपाईँले टाइमभित्रमा को कुरा अहिले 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 केमा हामी कुरा गर्दैथ्यौँ
यही हाम्रो 9 घन्टासम्म चाहिँ एउटा निर्देशन दिएको।
होइन? त हामीसँग अहिले तपाईँ के अरे एकछिनमा काम निर्णय गर्न सक्नुहुन्छ। तपाईँलाई अहिले कुनै अर्डर जिल्लामा पठाउनु पर्यो, वीरगन्ज पठाउनु पर्यो भनेदेखि त तपाईँ एकैछिनमा पुग्छ कि पुग्दैन? पहिले के हुन्थ्यो हाम्रो टाइममा भनेदेखि तपाईँलाई केही नभए पनि एक हप्ता लाग्थ्यो चिठी पुऱ्याउन वीरगन्ज, हो कि होइन? अझ राणा टाइममा भने एक महिना लाग्थ्यो होला। आखिर त्यो आदेश नगइकन त्यो कर्मचारीले आदेश पालन गर्दैन, उसले त लिखित माग्छ, माग्छ कि माग्दैन? अस्ति ट्रम्पले उसमा पेरिसमा चाहिँ डिजिटली साइन गर्यो एमओयु, उसले त के अरे 29 तारिकसम्म त पर्खिनै परेन, आज त पर्खिनै परेन, पर्यो त। त्यो पो कुरा भनेको त तपाईँ समयको किफायत गर्नुहोस् न। त्यसैले 100 दिन किन पर्खिनु पर्यो? म त प्रधानमन्त्रीको सल्लाहकार भएको भए 100 घन्टामा तपाईँले रिजल्ट दिनुहोस् भन्थेँ म त। जुन चिज सकिन्छ त्यो चिज त किन नदिने?
हस्, केही छ अरू अन्तिममा?
त्यो पो हो त। अब हाम्रो त अभियान हो, तपाईँ इन्द्रेणी खबरबाट हुनुहुन्छ, गोकर्ण स्ट्यान्डर्ड खबरबाट छन् भाइ। हाम्रो राष्ट्रिय सवाल छ। यो तिनवटा च्यानललाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गरिदिनुहोस् र हाम्रो राष्ट्रिय सवालले जारी गरेको QR code छ, हाम्रो अभियानलाई सहयोग गर्नको लागि त्यसबाट सहयोग गर्नुहोस्। धन्यवाद।
धेरै धेरै धन्यवाद।